सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई 2082 साल कार्तिक 12 गते बुधबारको दिन गोरखापत्रमा प्रकाशित समसामयिक जानकारीको बारेमा भिडियो लिएर आएको छु। आशा छ तपाईहरु सम्पूर्णको लागि यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवाला छ। हस्त साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो प्रश्न, ग्लोबल पिस इन्डेक्स 2025 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 76औं। प्रतिवेदन अनुसार सूचीको पहिलो स्थानमा आइसल्यान्ड रहेको र सार्क राष्ट्रबाट भुटान 21औं स्थानमा रहन सफल भएको। दोस्रो नम्बरको प्रश्न, विश्वकै सबैभन्दा ठुलो लामखुट्टे कारखाना कहाँ खुलेको छ? ब्राजिलमा। सन् 2025मा कारखानामा एडिस एजिप्टाई लामखुट्टेलाई बोल्बाचिया ब्याक्टेरियाबाट संक्रमित गराइन्छ, जसले डेङ्गु भाइरसको विकास रोक्छ र रोग फैलिन दिँदैन। तेस्रो नम्बरको प्रश्न, एसियाको सबैभन्दा कान्छो राष्ट्र पूर्वी टिमोर आसियानको 11औं सदस्य राष्ट्र कहिले बनेको हो? सन् 2025 अक्टोबर 26मा। चौथो नम्बरको प्रश्न, सरकारद्वारा किर्तिपुर स्थित त्रिभुवन अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको गुरु योजना कहिले स्वीकृत गरिएको हो? विक्रम सम्वत 2082 असोज 30 गते। मन्त्री परिषदको असोज 30 को बैठकले सहरी विकास मन्त्रालयको प्रस्तावमा क्रिकेट मैदानको गुरु योजना स्वीकृत गर्दै आयोजनालाई राष्ट्रिय प्राथमिकता निर्धारण गरेको। लागत अनुमान रु 10 अर्ब। पाँचौं नम्बरको प्रश्न, अमेरिकी स्टक एक्सचेन्जमा सूचीकृत हुन सफल नेपाली मूलका उद्यमीद्वारा स्थापित प्रविधि कम्पनी कुन हो? फ्युज मेसिन्स इन्क। सन् 2025 अक्टोबरमा एआई क्षेत्रमा काम गरिरहेको कम्पनी फ्युज मसिन्सले अमेरिकाको स्टक एक्सचेन्ज नास्डाकमा सेयर सूचीकृत गरेर कारोबार थालेको। छैटौं नम्बरको प्रश्न, सम्पत्ति शुद्धिकरण मामिलाको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल फाइनेन्सियल एक्सन टास्क फोर्स FATF को मूल्याङ्कन सन् 2025 अक्टोबर अनुसार नेपालको अवस्था के रहेको छ? निगरानी सूची अर्थात् ग्रे लिस्टमा रहेको। सन् 2025 अक्टोबर 24मा सम्पन्न FATF को चौथो पूर्ण बैठकपछि जारी वक्तव्य अनुसार नेपाल निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको जनाइएको। सातौं नम्बरको प्रश्न, पर्यटकको आकर्षक गन्तव्य ब्रह्मस्थान कहाँ रहेको छ? नवलपरासी, बर्दघाट सुस्ता पूर्व। नयाँ पर्यटकीय गन्तव्यको रूपमा विकास हुँदै गएको मध्यबिन्दु नगरपालिका 3 स्थित ब्रह्मस्थानबाट सुन्दर नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्ज तथा सूर्यास्तको मनमोहक दृश्यावलोकन गर्न सकिने। आठौं नम्बरको प्रश्न, best casino in South Asia 2025 अवार्डबाट सम्मानित नेपालको क्यासिनो कुन हो? क्यासिनो माजोङ। सोल्टी होटल परिसरमा रहेको क्यासिनो माजोङले पाँचौं पटक यो अवार्ड प्राप्त गरेको। नौ नम्बरको प्रश्न, विक्रम सम्वत 2082 को गोङ्ग सिरपा सम्मान कसलाई प्रदान गरियो? साहित्यकार द्वय ध्रुव मधिकर्मी र लक्ष्मण प्रसाद गौतम। पुरस्कार राशि रहेको थियो जनही 50,005 रुपियाँ। ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्ड 2025बाट सम्मानित हुन सफल नेपाली ब्याङ्क कुन हो? Global IME bank limited. यो अवार्डसँगै ग्लोबल आइएमई ब्याङ्क लगातार 2 वर्ष ग्लोबल फाइनेन्स म्यागजिनको बेस्ट ब्याङ्क अवार्डबाट सम्मानित भएको। 11औं नम्बरको प्रश्न, हाल संयुक्त राष्ट्र सङ्घीय शान्ति मिसनमा सबैभन्दा बढी शान्ति सैनिक पठाउने देश कुन हो? नेपाल। सन् 2025 अनुसार सन् 2025 अक्टोबरसम्म विभिन्न शान्ति मिसनमा 538 महिला सुरक्षाकर्मीसहित 5819 नेपाली शान्ति सेनामा परिचालित रहेका। 12औं नम्बरको प्रश्न, जेनजी आन्दोलनको परिणामस्वरूप हालै सत्ता परिवर्तन हुन पुगेको अफ्रिकी मुलुक कुन हो? माडागास्कर।
13औं नम्बरको प्रश्न, नेपाली राष्ट्रिय क्रिकेट टोली तेस्रो पटक T20 विश्वकपको लागि कहिले छनौट भएको हो? सन् 2025 अक्टोबर 15मा। 14औं नम्बरको प्रश्न, अर्थ मन्त्रालयद्वारा प्रकाशित प्रतिवेदन अनुसार हाल मुलुकको अर्थतन्त्रको आकार कति रहेको छ? रु 61 खर्ब 7 अर्ब 22 करोड। 4.61% आर्थिक वृद्धि दर हुँदा अर्थतन्त्रको आकार रु 61 खर्ब 7 अर्ब 22 करोड पुगेको मन्त्रालयले जनाएको छ। 15औं नम्बरको प्रश्न, जेनजी आन्दोलन पश्चात पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकारको गठन कहिले भएको हो? विक्रम सम्वत 2082 भदौ 27 गते। प्रधानमन्त्री नियुक्त विक्रम सम्वत 2082 भदौ 27 गते। मन्त्री परिषदको विस्तार पहिलो पटक विक्रम सम्वत 2082 भदौ 30 गते, दोस्रो पटक विक्रम सम्वत 2082 र तेस्रो पटक विक्रम सम्वत 2082 कार्तिक 9 गते। 16औं नम्बरको प्रश्न, दैलेखको जलजले क्षेत्रमा कति वर्षलाई पुग्ने ग्यास रहेको रिपोर्ट आएको छ? 50 वर्ष। विक्रम सम्वत 2080 वैशाखबाट सुरु भएको अनुसन्धानको प्रारम्भिक नतिजा विक्रम सम्वत 2082 असारमा आएको। 17औं नम्बरको प्रश्न, नेपालमा सबैभन्दा अग्लो हाई लाइनको अभ्यास कहाँ गरियो? पर्वतको कुस्मा र बागलुङको बलेवा बीचमा रहेको कालीगण्डकी खोजमा। 18औं नम्बरको प्रश्न, आइसिसी पुरुष T20 विश्वकप अन्तर्गत एसिया तथा इस्ट एसिया पेसिफिक छनौटको उपाधि कसले जित्यो? नेपालले। सन् 2025 अक्टोबरमा ओमानको अल अमेरात क्रिकेट मैदानमा सहभागी 9 टोलीमा नेपालले सुपर सिक्समा सर्वाधिक 10 अङ्क जोड्दै सो उपाधि जितेको। सन् 2026मा छिमेकी राष्ट्र भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी T20 men's विश्वकपको लागि छनौट हुन सफल भएको। 19औं नम्बरको प्रश्न, हुम्ला जिल्लामा निर्माण गर्न थालिएको हुम्ला कर्णाली दोस्रो जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 335 मेगावाट।